त 8 मिनट। ल, हामीले यो होमवर्कको रूपमा हिजो गराएको थियौँ। यो सजिलो छ है। यो हेर्नु त सर एकचोटि, सजिलो छ, हामीले यो गर्न सकिन्छ। स्क्रिन देखिराख्नु भएको छ नि?
हजुर।
ओके, ल हेर्नु त, यो सजिलो छ। यो खगेन्द्रको चाहिँ मिलाएको छ सबै। 재미있는 이가 많아요 माथि छ एप्लिकेसन अर्थात् एप भने पनि भयो होइन, एप्लिकेसन अर्थात् एप भने नि भयो। मैले तपाईँहरूलाई युट्युब के अरे च्याटमा हालिदिइसकेको भएर, ग्रुपमा हालिदिइसकेको भएर यो मैले गर्दिनँ। एप्लिकेसन अन्तिममा सन आएपछि इ गा, इ र गा कुन हुन्छ?
इ।
इ।
हुन्छ इ।
इ कि गा हुन्छ एप्लिकेसन आएपछि? माथि हेर्नु त, 받침 छ नि त एप्लिकेसनमा।
इ हुन्छ इ।
एप्लिकेसन이 के त 많아요। अनि 인터넷 카페의 글에 के हुन्छ? 글에 댓글이 होइन, 댓글을 달아요। कमेन्ट पोस्ट गर्छु अर्थात् कमेन्ट लेख्छु, कमेन्ट छोड्छु। अनि अर्को नम्बरमा हेर्नु त, 저는 डडडड 으로 के त मोबाइल मेसेन्जर 로 कि 으로?
로।
로 메신저로 친구하고 이야기해요। के त यहाँ 받침 नभएकोले सिधै 로। 스마트폰에서 음악을 डाउनलोड भने पनि भयो, 내려받다 भने 다운로드 하다को के हुन्छ? 해요।
해요।
해요। आयो आयो लगाउँदा जहिले नै 하다को 해요 लगाउँछ। ल, हामीले यो चाहिँ नि यति गऱ्यौँ। अब तलतिर जाउँ त, हामी यहाँदेखि सुरु गरौँ। ल, अब यो VST मा जहिले पनि हामीले यो ग्रामरमा आज हेर्दैछौँ, VST मा प्रयोग हुन्छ, VST को पछाडि लाग्छ जहिले पनि। 울래요। VST plus ले요 अर्थात् 울래요 होइन। 받침 छ भने के? 받침 छ भने 울래요, 받침 छैन भने ले요। यसको अर्थ नेपालीमा के हुन्छ? के हुन्छ?
भनेर भन्नु।
아니에요। 네 छु, होइन? 네 छौँ, 네 छन्, भविष्यकाल जनाउँछ। 네 छन्, 네 छिन्, जे जे छ सबै 네 छन्, 네 छिन्, 네 छौँ, 네 छन्, सबै भविष्यकालमा चाहिँ यो यस्तो गर्नेछौँ, उस्तो गर्नेछौँ, होइन? यो कुरा चाहिँ नि हामीले भन्दाखेरि VST मा ले요 अर्थात् 울래요 को चाहिँ नै प्रयोग गरिन्छ। यसलाई चाहिँ नै प्रश्न गर्दा पनि प्रयोग गरिन्छ र उत्तर दिँदा पनि प्रयोग गरिन्छ है। भविष्यकालमा, भविष्यकालको कुरा बताउँदा प्रयोग गरिन्छ। जस्तो यहाँ हेर्नुहोस् है, उरो, के त, सरी, 울래요는 동사에 붙여 의향을 나타낸다। होइन? 울래요 चाहिँ भर्बमा जोडिएर, होइन, भर्बमा जोडिएर विचारलाई देखाउँछ। 의향 भनेको के? 의향 भनेको विचार, विचारलाई जनाउँछ, होइन, कुनै पनि मान्छेको विचार। अनि त्यसपछि 주로 प्राय 친한 사람 사이에서 격식 없이 이야기를 할 때 사용한다 भनेको चाहिँ, ल, ले요 र 울래요 चाहिँ भर्बमा जोडिएर के त विचारहरूलाई जनाउँछ अरे, मान्छेको विचारहरूलाई। यस्तो गर्नेछु, उस्तो गर्नेछौँ, यस्तो खानेछु, जानेछौँ, जानेछन्, यस्तो विचारहरूलाई जनाउँछ। 주로 भनेको प्राय, 친한 사람, 친하다 भनेको के? घनिष्ठ हुनु अथवा हो, 친한 भनेको घनिष्ठ, साराम भनेको मान्छे।
पार गर्नु।
के भयो? घनिष्ठ घनिष्ठ मान्छे भनेको नजिकको मान्छे भनेको के, घनिष्ठ मान्छे अथवा नजिकको मान्छे।
मानिस।
अनि साइएस, साई भनेको के?
दुई वस्तुको बिचमा।
बिच, साई भनेको बिच, साई भनेको बिच, बिचमा, साइएस भनेको बिचमा। ख्यक्सिक अप्सी, ख्यक्सिक भनेको के त? हिजो हामीले ख्यक्सिक जग पनि पढाएको छ, ख्यक्सिक जगिन पनि पढाएको छ अस्ति अस्ति। आज ख्यक्सिक भनेर आयो। यो भनेको के हो?
औपचारिक।
कहिलेकाहीँ ख्यक्सिक भनेको कहिलेकाहीँ ख्यक्सिक, हिजो ख्यक्सिक जगुरो अर्थात् ख्यक्सिक जगिन भनेर आउँछ, कहिले ख्यक्सिक मात्रै पनि भन्छ। यसलाई औपचारिक अप्सी नभइकन, औपचारिकता नभई, अप्ता भनेको नहुनु हो नि त, औपचारिकता नभई इयागी हाल्ते कुरा गर्दा प्रयोग गरिन्छ भनेको चाहिँ नि कुनै पनि प्राय चाहिँ यो उल्लेयो र लेयो चाहिँ कस्तो अवस्थामा प्राय प्रयोग गरिन्छ भने नजिकैको मान्छेको बिचमा अथवा घनिष्ठ मान्छेको बिचमा, एक घनिष्ठ सम्बन्ध भएको घनिष्ठ साथी साथीको या घनिष्ठ नजिकको मान्छेको बिचमा, घनिष्ठ सम्बन्धको बिचमा चाहिँ औपचारिकता नभइकन कुरा गर्दा प्रयोग गरिन्छ भने चाहिँ घनिष्ठ मान्छे भनेको को हो? हाम्रो परिवार, साथीभाइ, नजिकैको मान्छे, एकदमै क्लोज जो छ त्यो मान्छे हो घनिष्ठ मान्छे। अरू अफिसको मान्छे, बाहिर औपचारिकता त त्यस्तोमा त के त प्रयोग गर्न भएन। फेरि अनौपचारिक रूपमा प्रयोग गर्दा चाहिँ नै यो प्रयोग गरिन्छ भनेर भन्छ। फेरि औपचारिकतामा चाहिँ प्रयोग गरिँदैन, अनौपचारिकमा है, नजिकको मान्छेसँग कुरा गर्दा प्रयोग गरिन्छ भनेर भन्यो। भविष्यतकालको विचारहरू के त जनाउँदा जस्तै हेर्नुहोस् ल, फाचिम छ भने उल्लेयो, मक्तामा फाचिम छ, फाचिम आयो भने मगुल्लेयो भएपछि के भयो?
खानेछु।
खानेछु। त्यसपछि फाचिम छैन भने के त लेयो होइन, ल लेयो भन्दा पनि सकिन्छ। यसलाई अब जसरी भने पनि हुन्छ, यो ल त तल नै गइहाल्ने हो, त्यही भएर यसलाई लेयो जसरी बुझ्नुहुन्छ। मान्दुल्दा, अब पहिले हेर्नु खादा, खादामा फाचिम छैन, त्यही भएर खाल्लेयो भयो, सिधै ल तल जान्छ होइन। अब यहाँ चाहिँ कस्तो अलिकति कस्तो छ भने फाचिम नभए पनि तल झुन्डिने अक्षर छ है, यो ल छ, ल तल झुन्डिन्छ। फाचिम भएकोमा अलरेडी उ आएको भएर यहाँनिर जोड्न परेन। फाचिम छैन भने चाहिँ यो ल तल गएर आफै झुन्डिन्छ अनि लेयो भएपछि उल्लेयो। यहाँ पनि के हुन्छ लेयो, ल ले तल ल झुन्डिन्छ, फेरि माथि गएर लेयो नै हुन्छ, तर उ चाहिँ हुँदैन फेरि फाचिम नभएकोमा। जस्तै खादामा फाचिम छैन, खाल्लेयो भनेपछि के भयो?
जानेछु।
जानेछु।
माजायो, जानेछु भयो भने अब जानेछु, जानेछन्, जानेछिन्, जे जे हुन्छ सबै है। त्यसपछि फाचिम चाहिँ ल आयो भने फाचिम यो ल फिल्ग्युचिक भनेर ल अपवाद भनेर हामीले पढाएका छौँ। ल चाहिँ नै आयो भने चाहिँ आफै हटेर जान्छ कति कुराहरू होइन। त्यो भएर मान्दुल्दा, मान्दुल्दामा यो मान्दुल्दाको ल होइन, यो ल चाहिँ यो ठ्याक्कै मान्दुल्दाकै ल जस्तो देखिन्छ, तर यो मान्दुल्दाको ल भबको ल होइन, यो ल झुन्डेको हो तल है। मान्दुल्दाको मान्दुल्ले हो भन्यो भने के भयो? के भयो?
बनाउनेछु।
बनाउने छु। बनाउने छु।
छन्, छन्, छिन्, जे जे छ सबै है। हो, यसरी चाहिँ प्रयोग गरिन्छ। फेरि याद गर्नुहोस्, यो उल्लेयो लेयो चाहिँ अनौपचारिकमा नजिकको मान्छेसँग बोल्दा मात्रै प्रयोग गरिन्छ। औपचारिकतामा त फेरि गेस्सयो होइन, गेस्सुम्निदा भविष्यकालको फर्मुला के हो? उल्कयो, लकयो, उल्कयो, अनि त्यसपछि गेस्सयो, गेस्सुम्निदा, यो हो नि त भविष्यकालको के त औपचारिक चाहिँ। तर अनौपचारिकमा यसरी प्रयोग गरिन्छ। जस्तो 저는 책을 읽을래요। म चाहिँ किताब पढ्नेछु। दियान 씨는 뭐 할래요? दियानजी चाहिँ के गर्नुहुनेछ? यो प्रश्न गर्दा पनि प्रयोग गरिन्छ, उत्तर दिँदा पनि प्रयोग गरिन्छ लेयो र उल्लेयो चाहिँ है। ल, म चाहिँ किताब पढ्नेछु, थुवानसी चाहिँ के गर्नुहुनेछ भने अब उसले चाहिँ थियानले के भन्यो सायदै, थियानले भन्यो 피곤해서 집에 갈래요. होइन, ऊ चाहिँ के गर्छ अरे? 피곤해서 भनेको?
बिमार भएर।
हो, 피곤하다 भनेको बिमार हुनु हो।
टाउको दुखेर कि के हो? ए ऊ थकान।
अँ, 맞아요. 피곤하다 भनेको थाक्नु, थाकेर म चाहिँ के गर्छ अरे थियान चाहिँ थाकेर 집에 갈래요. थाकेर घर जान्छु अरे। ऊ चाहिँ थाकेर घर जानेछु, घर म चाहिँ थाकेको छु, त्यही भएर घर जानेछु भन्नु खोजेको।
घर
अब 저녁에 같이
साँझमा चाहिँ सँगै।
한국 음식을 만들래요?
Korean.
साँझमा।
सँगै। कोरियन खाना।
के भन्नु?
साँझसँगै कोरियन खाना बनाउने छु।
मान्दुरे बनाउने।
छौँ। बनाऊ भनेर सोधेको कि बनाउने, बनाउने, बनाऊ, बनाउने छौँ, यसरी सोधेको क्या। बनाऊ कि यो चाहिँ नि भिएसटी प्लस जस्तो खाउँ, जाउँ, उल्कायो, अस्ति हामीले पढेको थियौँ नि, लकायो र उल्कायो, खाउँ कि जाउँ कि यस्तै यस्तै रूपमा प्रयोग गरिन्छ। बोल्दा मात्रै प्रयोग गरिन्छ। बोल्दा चाहिँ एकदम धेरै प्रयोग गर्छन् कोरियनहरूले, तर अलिकति लिखित भाषामा र यो औपचारिकमा कमै आउँछ, बोल्नुमा चाहिँ धेरै प्रयोग गरिन्छ है। 저녁에 같이 한국 음식을 만들래요 भनेको साँझमा सँगै कोरियन खाना बनाउने हो भन्नु खोजेको हो क्या। बनाउने छौँ भन्नुभन्दा पनि बनाउने हो। उसले अर्कालाई सोधिरहेछ, साथीलाई, एउटा साथी, उसले अर्को व्यक्तिलाई साँझको खाना सँगै बनाउने हो भन्नु खोजेको। बनाउने छौँ, 네, 좋아요, हजुर ठिक छ, बनाऊ भन्नु खोज्यो है उसले। हजुर ठिक छ, यसरी 갈래요, यसरी 할래요, 먹을래요, अनि 잘래요, उसमा चाहिँ नि हरेक भवमा चाहिँ यसरी जोड्नुपर्छ लेयो र उल्लेयो, जसको अर्थ नेछौँ, नेछन् हुन्छ। अनि यो चाहिँ के त, यसरी प्रयोग गर्न सकिन्छ। नबुझेको केही छ त? बोलचालीमा धेरै प्रयोग हुन्छ कोरियनहरूले। थाहा मानिलिउँ, 내년에 집에 갈래요 भनेर सोध्छ। 내년 भनेको आउँदो वर्ष घर जाने हो, होइन, घर जानेछौ तपाईँलाई कसैले सोध्छ, 내년에 집에 갈래요, आउँदो वर्ष घर जानेछ, घर जाने हो भन्नु खोजेको, जान्छौ, घर जानेछौ भन्न खोजेको यसरी है। लेयो र उल्लेयो, नेछु, नेछन्, नेछिन भविष्यकालको बारेमा विचार जनाउँदा, विचार व्यक्त गर्दा प्रयोग गरिन्छ। प्रश्नमा र उत्तर, प्रश्न गर्दा र उत्तर दिँदा दुवैमा प्रयोग गरिन्छ। ल, बुझ्नुभयो? के छ नबुझेको?
छैन म्याम।
ओके, ल ल, अब यति गरेपछि यो टक्क हामीले याद गर्नु पर्यो। ल, तल हेर्नु त, 그림을 보고 चित्रलाई हेरेर 보기와 같이 대화를 완성하세요. उदाहरणलाई हेरेर उदाहरणमा जस्तै के गर्नुहोस् रे, वाक्यलाई पुरा गर्नुहोस् रे। ल हेर्नु त, एक नम्बर के छ 보기मा 뭐 먹을래요 भनेर उदाहरणमा भनेछ होइन। 뭐 먹을래요 भनेर सोधेछ। अर्कोले भन्छ 저는 짜장면을 먹을래요. म चाहिँ चाजाङम्यङ खान्छु होइन, चाजाङम्यङ खान्छु। अनि त्यसपछि एक नम्बरमा हेर्नु त, 뭘 마실래요? के पिउनु हुनेछ? ल एन्सर बनाउनुहोस् त। निर्जना बनाउनुहोस्। निर्जना, यसरी नै बनाउनु त। 뭐 먹을래요 भनेर सोध्छ। अनि उसले यो चाजाङम्यङ भने कोरियन, यो कस्तो खाउँ खाउँ नै लाग्यो मलाई, मिठो हुन्छ यो खाना, कोरियन खाना हो चाजाङम्यङ भन्ने। के त चाजाङम्यङ खानेछु, म चाहिँ चाजाङम्यङ खानेछु भन्यो। अर्कोले 뭐 마실래요, 마시다 भनेको पिउनु। 저는 डर ल भन्नु त, बनाउनु त।
저는 우유를 마실래요?
마실래요?
저는 यहाँ छ अलरेडी। 저는 우유를 마실래요, होइन? म चाहिँ के गर्छु? दुध पिउने छु, होइन? म चाहिँ दुध पिउने छु। 뭐 할래요? 1 नम्बरमा 뭐 할래요? ल, एन्सर गर्नु त, यो के को नक्सा हो? 저는 के को नक्सा हो?
बुल्गो, बुल्गोरो।
बल्लगु, बुल्लगु।
बल्लगु।
ल हेर्नु, आफै हेर्नु, ल आफै हेर्नु, ल हेर्नु। नक्सै चिन्नु भएन, नक्सा चिन्नुपर्छ है भनेको थिएँ नि त मैले। ल हेर्नु, के रहेछ? अझै चिन्नु भएन।
SNS।
SNS भनेको के?
सामाजिक।
सामाजिक सञ्जाल, होइन? सोसल मिडिया, सामाजिक सञ्जाल अर्थात् सोसियल मिडिया। अब कसरी बनाउने? ल बनाउनुहोस् 2 नम्बरको। 뭐 할래요? टिकटकमा बरु एन्सर मिलाइसक्नुभयो है। ल, 저는 भन्नु।
저는 S N
S
N
SNS를 할래요। म चाहिँ SNS गर्नेछु भनेको चाहिँ म SNS social media चलाउँछु अर्थात् सोसियल मिडिया चलाउँछु भन्नु खोजेको क्या। अब एसएनएसमा धेरै पर्छ सोसियल मिडियाहरू, त्यही भन्न खोजा। 뭐 할래요? अर्को नम्बरमा 뭐 할래요? ल बनाउनुहोस् यो।
음악을।
저는 음식
음악을
들래요.
음악을 들려요.
들래요.
सङ्गीत सुन्छु।
हेर्नुहोस् है, 음악을 듣다। 음악을 듣다 भनेको चाहिँ नि सुन्नु, जस्तो 듣다 भनेको सुन्नु हो। तर यो हामीले चाहिँ नि यो भर्ब आयो अयो जोड्दा चाहिँ जहिले पनि यो द चाहिँ अपवाद भएर आफै र भएर चाहिँ नि 들을래요, यसरी बनाउनु पर्छ। 들을래요, होइन? यो द हटेर आफै लमा आउँछ, होइन? 저는 음악을 들을래요। म चाहिँ के गर्नेछु रे?
सङ्गीत सुन्नेछु।
सङ्गीत सुन्नेछु। खेमराज बुढा अनि के हो, सितेमान तामाङ मिलिरहेछ एन्सर। उहाँहरूले मिलाइसक्नुभयो एन्सर टिकटकमा। ल ठिक छ, यसरी चाहिँ नै गर्नु पर्यो। लेयो भनेपछि नेछु, नेछन्, नेछिन, जे जे छ, अरू पनि छ फेरि। यो भविष्यकाल जनाउने अघि भने नि मैले औपचारिकमा, यो चाहिँ प्रायः बोलीचालीको भाषामा प्रयोग गरिन्छ। भिएसटीमा लेयो, उल्लेयो प्रयोग गर्यो भने नेछु, नेछन्, नेछिन हुन्छ। यो चाहिँ प्रश्न गर्दा नि प्रयोग गरिन्छ र उत्तर दिँदा पनि प्रयोग गरिन्छ है त। ओके, अब के भनेको छ हेर्नु त यहाँनिर। ल, नबुझेको केही छ त सोध्नु है, नबुझेको छ भने। यो नक्सा नै राम्रोसँग चिन्नु भएको छैन। नक्सा नै राम्रो चिन्नु भएको छैन जस्तो छ। ओके, क्लास लिन चाहनुहुन्छ यता त्यो हाम्रो चाहिँ नि हुनेवाला हुने कुरा छ इक्जाम, होइन? यो टेस्ट इक्जाम अनलाइनबाट मलाई उसमा गर्नुहोस् न, टिकटकमा म्यासेज गर्नुहोस् न इक्जाम लिन चाहनुहुनेले। ल ओके, अब हामीले यो चाहिँ नि यो गरिसक्यो। अब मोबाइल मेसेन्जर हो यहाँनिर के हामीलाई अभ्यासमा हेर्नु त, अभ्यासमा मोबाइल मेसेन्जर로 이야기하고 있어요. मोबाइल मेसेन्जरबाट कुराकानी गरिरहेका छन्।
대화를 완성하세요. वार्तालापलाई पुरा गर्नुहोस्। ओके, अब हेर्नुहोस् त, यहाँनिर छिङ्गु फुवाङले चाहिँ के गरेको रहेछ भन्दाखेरि म्यासेज पठाएको रहेछ अथवा छिङ्गु फुवाङसँग कुराकानी गरिरहेछ है। ओके, मलाई म्यासेज गर्नुहोस् न तामाङजी। 이번 토요일에 영화 볼래요? होइन, यो पटक शनिबार फिल्म हेर्ने हो, होइन, हेर्नेछौ भनेर सोध्यो। हेर्ने हो, हेर्नेछौ, यसरी सोध्यो। हेर्नेछौ 네, 좋아요. 저도 영화를 보고 싶었어요. यो चाहिँ नि ठ्याक्कै VST plus लकायो उल्कायो जस्तै छ, जस्तै हो क्या। 이번 토요일에 영화 볼까요 भनेर भन्नु र 볼래요 होइन, 영화 볼까요 होइन, 영화 볼까요 भने जस्तै हो। यो VST plus लकायो उल्कायो पनि अर्को छ नि त ग्रामर, त्यस्तै हो। हेर्नु त, यो पटक शनिबार फिल्म हेरौँ कि हेरौँ भनेर सोधेको हो क्या, फिल्म हेर्ने हो भन्नु खोजेको। 네, हजुर हजुर ठिक छ, म पनि फिल्म हेर्न चाहन्थेँ। 싶었 के त 싶었어요, डबल स आइसकेपछि पास्ट टेन्स। म पनि फिल्म हेर्न चाहन्थेँ। 어디에서 डट डट के हुन्छ होला, गेस गर्नु त। कहाँ?
हेर्ने।
에서 영화를 어디서?
어디서 영화를 볼까요 भन्दा नि हुन्छ।
어디에서?
अर्थात् 볼래요, 볼래요, सरी 볼래요। 어디에서 볼래요? कहाँ चाहिँ सुन्ने हो? ए सरी, के त, कहाँ हेर्ने हो? कहाँ हेर्ने हो भन्नु खोजेको हो। यो बुझ्नुभयो त क्वेसन? यो पटक शनिबार फिल्म हेर्ने हो भनेर, फिल्म हेर्नेछौँ, हेरौँ कि भनेर सोध्यो होइन। 네 좋아요, हजुर ठिक छ। 저도 영화를 보고 싶었어요. म पनि फिल्म हेर्न चाहन्थेँ होइन। 어디에서 볼래요? कहाँ हेरौँ?
कहाँ?
कहाँ हेरौँ होइन, कहाँ हेरौँ, कहाँ हेर्नेछौँ भनेर सोध्यो। अर्कोले भन्यो 동대문 어때요? 동대문 कस्तो छ होइन, 동대문 कस्तो छ, 동대문 어때요 भनेको कस्तो छ अरे। कहाँ हेर्ने फिल्म भनेर सोधेपछि 동대문 어때요, 동대문 कस्तो छ। 좋아요, ठिक छ। 동대문에서 만나요. 동대문मा चाहिँ भेटौँ, 동대문मा चाहिँ भेटौँ होइन। 영화를 보고 뭐 할까요? देख्नुभयो नि होइन, उल्कायो र VSTमा लकायो र उल्कायो भन्ने ग्रामर जस्तै छ यहाँनिर पनि। के भन्छ, 영화를 보고 뭐 할까요? 뭐 할래요? होइन भने जस्तै के गर्ने हो, के गर्ने, के गरौँ होइन, फिल्म हेरेर के गरौँ, फिल्म हेरिसकेर चाहिँ के गरौँ भन्नु खोज्यो होइन। त्यसपछि के भन्यो 친구ले, 같이 저녁을 डडड 동대문이 좋은 식당이 있어요. 동대문에, 동대문मा चाहिँ राम्रो रेस्टुरेन्ट छ। 네 좋아요. खाली ठाउँमा के हुन्छ होला?
म
हजुर, 같이 저녁
먹을।
먹 먹을래요?
먹을래요? 먹을래요? 같이 저녁을 먹을래요? सँगै खाना खाने हो होइन, साँझको खाना सँगै खानेछौँ भनेर खाने हो भनेर सोध्यो। 네 좋아요, हजुर ठिक छ, खाउँ भन्नु खोज्यो कि उसले होइन। ल अब यतापट्टि हेर्नु, अर्को पनि कन्भर्सेसन रहेछ। अब अर्को पनि कन्भर्सेसन रहेछ, यता हेर्नु त। खेमराज बुढा मिलिरहेछ है तपाईँले लेखेको। 오늘 저녁에 같이 저녁 먹고 공원에서 डडडट होइन, आज साँझमा चाहिँ सँगै खाना खाएर पार्कमा डडडट प्रश्नवाचक दिएको छ। 좋아요, ठिक छ, 저도 म पनि 공원에서 पार्कमा 산책하고 싶었어요, के 싶었어요 म पनि के गर्न चाहन्थेँ? पार्कमा के? 산책하다 भनेको के?
हिँडडुल गर्नु।
हिँडडुल।
हिँड्नु।
हिँडडुल गर्न चाहन्थे, होइन? हिँडडुल गर्न चाहन्थे भनेपछि के भयो यहाँ माथि? यहाँ खाली ठाउँमा के भयो?
산책।
산책 할거예요. ए, होइन।
बनाउनुहोस् अझै।
산책할래요?
हो हो।
हो म्याम, हो।
산책할래요। 산책 के त? पार्कमा सँगै के गर्ने हो त? हिँडडुल गर्ने हो। 산책 भनेको के त? हिँड्नु, हिँडडुल गर्नु, हिँड्ने हो, सँगै हिँड्ने हो पार्कमा भनेर सोध्यो, होइन? 좋아요, ठिक छ। 저도 공원에서 산책하고 싶었어요. ठिक छ, म पनि पार्कमा हिँडडुल गर्न चाहन्थेँ। 저녁은 어디에서 뭘 먹을까요? होइन? यहाँ हेर्नुहोस् न, फेरि उल्कायो पनि प्रयोग गरिरहेछ बिच बिचमा। भन्नुको मतलब उल्काएर यो ल्यायो उल्ल्यायो एउटै हो क्या, होइन? तर यो उल्कायो चाहिँ औपचारिकमा पनि प्रयोग गरिन्छ। तर यो चाहिँ नि ल्यायो उल्ल्यायो चाहिँ अनौपचारिक बोलीचालीको भाषामा मात्रै प्रयोग गरिन्छ है, होइन त? 저녁은 어디에서 뭘 먹을까요? साँझको खाना चाहिँ कहाँ के खाउँ भनेर सोध्यो। 회사 근처 식당에서 डट डट। ल, खाली ठाउँ भन्नु त। खाली ठाउँ भन्नु त।
먹을, 먹을।
먹을래요.
먹을래요.
래요. 먹을래요.
회사.
먹을래요, होइन? के त, 회사 कम्पनीको 근처 नजिक।
कम्पनीको नजिक 식당 रेस्टुरेन्टमा खाउँ।
खाउँ, खाउँ त, खाउँ, खानेछौँ, होइन? यसरी चाहिँ नि प्रयोग गरिन्छ। ल, नबुझेको केही छ यहाँनिर? नबुझेको केही?
छैन म्याम।
ल।
छैन म्याम।
ओके, यो ग्रामर चाहिँ यो के बुझ्नुहोस् भन्दाखेरि यो चाहिँ नि, यो चाहिँ भिएसटीमा भिएसटी प्लस ल उल्लेयो ल्यायो अर्थात् भिएसटी प्लस, होइन, ल कायो अर्थात् उल्कायो, यसरी भनौँ न, होइन? उल्कायो, उल्कायो, यो एउटै हो ल। यो एउटै नै हो। यो उस्ता उस्तै सन्दर्भमा सेम सेम चाहिँ नि प्रयोग गरिन्छ। यो प्रयोग गर्ने ठाउँमा यो प्रयोग गरे पनि हुन्छ तपाईँहरूले, तर यो चाहिँ अनौपचारिकतामा, बोलीचालीको भाषामा र नजिकको मान्छेसँग कुरा गर्दा मात्रै प्रयोग गरिन्छ भने यो चाहिँ फेरि औपचारिकतामै, होइन, प्रयोग गरिन्छ, होइन? ठुलो मान्छेहरूसँग कुरा गर्दा नि प्रयोग गरिन्छ, तर यसको अर्थ एउटै हो ल। यहाँनिर 먹을래요 भन्नमा चाहिँ 먹을까요 भन्यो भने नि एउटै हुन्छ, अर्थ एउटै हुन्छ, यति बुझ्नुहोस् है। ओके। ल, अब 대화 हेर्नु त, 대화 लिसनिङ हेरौँ त, लिसनिङ। 대화 2, 대화 2 हेरौँ त ल। 대화 2मा के छ त भन्दाखेरि कन्भर्सेसन, अनि छिन्सु र निछानान, होइन? निछानान र छिन्सुको बारेमा कुराकानी भइरहेछ। छिन्सुले भने, ल तपाईँहरू यो दुईजनाले गर्नु त कन्भर्सेसन। अमर र निर्जना एकजना ल। यो के त, निर्जना चाहिँ छिन्सु। ल, निर्जना, यो अमर। ल भन्नु त।
हुन्छ। 니차난 씨도 SNS를 해요?
네, 저도 SNS를 해요. SNS에 사진을 자주 올려요?
어떤 사진을 올려요?
저는 주로 맛집 사진을 올려요. 이게 제 SNS예요.
니차난 씨 아이디 좀
좀.
아이디 좀 가르쳐 줄래요?
가르쳐 가르쳐 줄래요?
니차난 씨 싶어요. 가르쳐 줄래요? 니차난 씨 사진을 보고 싶어요.
네, 좋아요. 진수 씨 아이디도 가르쳐 주세요.
ल, अनि हेर्नुहोस् है, यहाँ वार्तालापमा के भनेको छ भन्दाखेरि दुईजनाले चाहिँ यही सामाजिक सञ्जालको बारेमा कुरा गरिरहेको हो। अब हेर्नुहोस् त यहाँनिर निचाना छिन्चुले भने निचानान्ची SNS 해요। निचानान्जी SNS प्रयोग गर्नुहुन्छ भने, अब SNS हादा भनेको सामाजिक सञ्जाल गर्नु भन्नुको मतलब सामाजिक सञ्जाल चलाउनु भनेर बुझौँ न हामीले। के निचानन्जी पनि सामाजिक सञ्जाल चलाउनुहुन्छ या चलाउनुहुन्छ? हजुर, म पनि SNS चलाउँछु। SNSमा फोटो प्राय के गर्छु, अपलोड गर्छु, अर्थात् फोटो राख्छु भनेको। 사진 올리다 यो फेसबुक टिकटकमा फोटो भिडियो चाहिँ नि पोस्ट गर्नुलाई चाहिँ यो चाहिँ 올리다 भन्छ क्या। के त भिडियोहरू 올리다, यसरी 사진을 올리다। हामी चाहिँ अब भिडियो पोस्ट गरे, फोटो पोस्ट गरे भनेर 사진을 अनि हिजोको के के हो पोस्ट गर्नुलाई हिजो के थियो त्यहाँ? के थियो भन्नु त?
쿨룰.
खुल र पोस्ट गर्नु हो, त्यो पोस्टवाला हुँदैन, खुलवाला यहाँनिर हुँदैन है। फोटोहरू, फोटो भिडियो केही चाहिँ टिकटकमा भिडियो हालौँ, फोटो हालौँ फेसबुकमा, यसरी भन्नु पर्यो भने 올려요 भन्नुपर्छ तपाईँहरूले त्यहाँनिर है त। अनि उसले पनि भन्यो SNSमा फोटो प्राय लगाउँछु, पोस्ट गर्छु, अर्थात् फोटो अपलोड गर्छु। कस्तो फोटो अपलोड गर्नुहुन्छ अर्थात् कस्तो फोटो राख्नुहुन्छ? म प्राय फेमस रेस्टुरेन्टको फोटो राख्छु। यो मेरो SNS हो। 이게 भनेको यो हो, 이게 भनेको यो, 제 भनेको मेरो, SNS예요, SNS, यो मेरो SNS हो भनेर देखाइरहेछ फोटोमा यहाँ है। लिसनिङ हेरौँ है त अब। निचानान र अघि हामीले कुरा गर्दा गर्दै के भयो थियो यहाँनिर चाहिँ नै लिसनिङ गर्नुभन्दा अगाडि एउटा कुरा हेरौँ। अघि हामी कहाँ थियौँ? म पनि SNS चलाउँछु भन्न खोजेँ है। अब त्यसपछि निचानानजी आइडी 좀 आइडी होइन आइडी, निचानान 씨 아이디 좀 가르쳐 줄래요? 니차난 씨 사진을 보고 싶어요. निचाननजीको आइडी कृपया सिकाइदिनु हुनेछ, सिकाइदिनु हुनेछ, अर्थात् सिकाइदिने हो कि तपाईँको आइडी मलाई सिकाइदिनुहोस् न भन्नु खोजेको हो के। तपाईँको आइडी कृपया सिकाइदिनुहुन्थ्यो कि निचाननजीको फोटो हेर्न चाहन्छु होइन। तपाईँले अब आइडी सिकाइदिनु भने एउटा कुरा फेरि यहाँ याद गर्नु है, यो बन्दा नबिर्सिनुहोस् है यस्तो कुरा है त। अब के हो भन्दाखेरि जस्तो हामी नेपाली भाषामा चाहिँ तिम्रो आइडी के हो, तिम्रो आइडी भन त भन्छौँ नि। तपाईँको आइडी के छ, आइडी के छ भन्नुहोस् त भनेर भनिन्छ। आइडीमा नाम के छ भन्नुहोस् त, यसरी भनिन्छ। तर कोरियामा चाहिँ आइडी 가르쳐 주다 भनेको सिकाउनु हो नि त होइन। निचानन 씨 아이디 좀 가르쳐 줄래요 अथवा 가르쳐 주세요। निचाननजीको आइडी चाहिँ सिकाइदिनुहोस्। अब उसले के भन्यो त, तपाईँको आइडी के हो भनिदिनुहोस् न मलाई भन्नु खोजेको, तर आइडी 가르쳐 주세, 가르쳐 주다को प्रयोग गर्नुपर्छ। यदि तपाईँले कसैलाई उनीहरूलाई पनि इमेल, जस्तो कि कसैलाई इमेल सोध्न पर्यो, तपाईँको इमेल के हो भनेर सोध्न पर्यो भने 이메일 뭐예요? 좀 가르쳐 주세요. सिकाइदिनुहोस्। आइडीमा नाम के छ भन्नुहोस्, नाम भन्नुहोस्। यसरी भन्दा यस्तो तरिकाले उनीहरूले भन्दैन। आइडी 가르쳐 주세요, 가르쳐 줄래요, होइन, यसरी भन्छ। 네, 좋아요, हजुर ठिक छ। 진수 씨 아이디도 가르쳐 주세요. ओके, ठिक छ, म मेरो आइडी तपाईँलाई बताइदिन्छु अथवा सिकाइदिन्छु, के हो मेरो आइडी चिनाइदिन्छु। अनि छिन्सुजीको आइडी पनि मलाई सिकाइदिनुहोस्, अर्थात् मलाई पनि के गर्नुहोस्, तपाईँको आइडी दिनुहोस् भन्नु खोज्या हो। ल।
니차난 씨도 SNS를 해요?
네, 저도 SNS를 해요. SNS에 사진을 자주 올려요.
어떤 사진을 올려요?
저는 주로 맛집 사진을 올려요. 이게 제 SNS예요.
यो मेरो SNS, 이게 भनेको यो कुरा मेरो SNS, यसरी यो मेरो SNS भनेर उसलाई देखायो क्या।
니차난 씨 아이디 좀 가르쳐 줄래요? 니차난 씨 사진을 보고 싶어요.
네, 좋아요. 진수 씨 아이디도 가르쳐 주세요.
니차난 씨.
ओके, ओके। यसरी चाहिँ नि हामीले सिक्यौँ। के कुरा सिक्नुभयो त? कसैलाई आइडी सोध्नु केही पर्यो भने, होइन, तपाईँको आइडी के छ, आइडी के छ भन्नुहोस् भन्दैन, 가르쳐 주다को प्रयोग गर्नुपर्छ है त कोरियनमा चाहिँ, कोरियन भाषामा चाहिँ, अर्थात् कोरियामा चाहिँ है त। अब अलिकति जाउँ तल, हेरौँ त। प्रश्नको 대답해 보세요. प्रश्नको उत्तर दिइहेर्नुहोस् त। 진수 씨와 니차난 씨는 무엇에 대해 이야기를 해요? भनेको के हो? क्वेसनले के भन्यो? क्वेसनले के भन्यो?
진수 씨 र
चिन्जुजी र नाचनजीको चाहिँ
चाहिँ के को बारेमा कुराकानी गरे?
के को बारेमा कुराकानी भयो?
के को बारेमा कुराकानी गर्यो? ल, के को बारेमा कुराकानी गर्यो भन्नु त?
आइडीको।
के को?
आइडी।
आइडी, आइडी पनि के को आइडी? के को आइडी? SNS भनेको सोसल मिडियाको आइडीको बारेमा हो नि त। त्यही भएर हामीले कसरी भन्न सक्छौँ? 진수 씨와 니차난 씨는, होइन, SNS에, होइन, 대해 भनेको SNSको बारेमा 이야기해요. SNSको बारेमा के त कुरा गर्छ, कुरा गर्यो। यहाँ उसले फोटो अपलोड गरेको हरेक कुराहरू भने पनि जम्माजम्मी कुरा त के को हो त? सामाजिक सञ्जालको कुरा गरेको त हो नि। त्यही भएर SNSको बारेमा कुराकानी गरेको हो। अब 니차난 씨는 SNS에 어떤 사진을 주로 올려요? निचाननजीले चाहिँ SNSमा, सामाजिक सञ्जालमा प्राय कस्तो फोटो चाहिँ नि राख्नुहुन्छ?
니차난 씨는 SNS에 자주 맛집 사진을
맛집.
사진을 올려요.
हो, 맞아요? 맞아요, 안 맞아요?
맞아요.
ठिक छ, हो। यसरी आधा तलबाटै क्वेसनबाटै आधा एन्सर लिएर मजाले यसरी मिलाउन सकिन्छ है। ल, हो, निछाननजीले चाहिँ एसएनएसमा प्राय फेमस रेस्टुरेन्टको के गर्नुहुन्छ, फोटो 올리다 गर्नुहुन्छ, अर्थात् फोटो राख्नुहुन्छ भनेर भनियो। ल, यतिजना भयो हाम्रो कुरा। अब तल जाउँ। ल, 배달 앱 आइसक्यो, 문화 정보 आइसक्यो। ल, यहाँ हेर्नु त, 제시된 표현을 이용하여 प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस्, होइन? कति के हेर्नुहोस् त, 여행 사진 아이디 좀 가르쳐 주다 भन्नेलाई कसरी बनाएको छ त? गाले भनेछ, 니찬한 씨도 SNS를 해요 भनेछ। 네, 저는 SNS에 여행 사진을 자주 올려요. होइन, 여행 사진 कहाँबाट आयो? यहाँबाट आयो। 여행 사진 자주 올려요. 아이디 좀 가르쳐 줄래요? 사진 보고 के त 싶어요 भने 네, 좋아요. हजुर ठिक छ, म के गर्छु, सिकाइदिन्छु भन्न खोजेको। ल, अब बनाउनुहोस् तल्लोलाई, माथिल्लो इक्जाम्पलमा जस्तै यसलाई बनाउनु त।
니찬한 씨도 SNS를 해요? 네.
ट्राई गर्नु। कसरी बनाउने ट्राई गर्नु त। 글 भनेको पोस्ट गर्नु, के त हरफहरू अर्थात् पोस्टहरू SNS 좀 보여주다। के त निछानाले कसरी बनाउन सकिन्छ हामी यसलाई? निछानान 씨도 अर्थात् निछानान जे भए पनि हुन्छ। ल, निर्जना, निर्जना। अब यो चाहिँ निलजना हुन्छ कोरियनमा फेरि है, निर्जना नै भनेर भनिँदैन कोरियनमा, हाम्रो नामै अर्कै ढाँचा भइजान्छ। उनीहरूको प्रोनाउन्स चाहिँ निलजना, निल कि त निलजना हुन्छ कि निलजना हुन्छ, निलजना पनि हुनसक्छ, नत्र निलजना। निलजना 씨는 होइन, निलजना 씨는 के त 글을
글
글을 써요। 글을 써요। के गर्नुहुन्छ त? निर्जना 씨 हरफहरू लेख्नुहुन्छ, होइन? अनि त्यसपछि 네 यसरी बनाउन सकिन्छ। अब अर्कोले नाले 네 저는 SNS에 के त 글을 써요। यहाँनिर हामीले निछानन 씨도 के त निलजना 씨도 SNS를 해요 भन्न पनि सकिन्छ है। त्यसरी भन्न नि हुन्छ, जसरी पनि चाहिँ नै प्रयोग गर्न सकिन्छ। SNS 네 저는 SNS에 के त 글을 써요। अनि के भन्ने? SNS अर्को गाले के भन्छ? 아이디 좀, 아이디 좀 होइन, आइडी होइन, SNS। आइडी त हुँदैन, SNS नै हुन्छ यहाँ चाहिँ, किनभने एसएनएसको चाहिँ नि SNS 좀 보여주세요। 보여주다 भनेको के? देखाइदिनु है। 보여주세요। कृपया तपाईँको एसएनएस देखाइदिनुहोस्, के गर्न चाहन्छु भनेको छ यहाँ। 여행 사진을 के त? 보고 싶어요. 사진을 보고 싶어요 भनेपछि यहाँ हामीले के भन्नुपर्छ? के भन्नुपर्छ? 글을 읽고
싶어요.
싶어요.
읽고 पढ्नु।
글을 읽고 싶어요, होइन? खुल के त, तिम्रो हरफहरू, पोस्टहरू पढ्न चाहन्छु भनेर भन्यो, होइन? त्यसपछि अर्कोले के भन्छ? 네, के भन्ने लास्टमा? 네, 좋아요, 괜찮아요, जे भने 네, 좋아요, हजुर ठिक छ, यसरी भन्नु पर्यो। ल, बुझ्नुभयो त?
बुझियो म्याम।
ओके, हो, यसरी चाहिँ नि हामीले के गर्न सकिन्छ त भन्दाखेरि कन्भर्सेसन गर्न सकिन्छ। ल, ओके, ल, वार्तालाप यसरी गर्नु पर्यो। ल, हेरौँ त अब हामी कहाँ पुग्यौँ। अब यो चाहिँ नि ऊ आयो है, एउटा कुरा सिकौँ त यहाँनिर। के आयो भन्दाखेरि 유용한 표현 भनेको काम लाग्ने अभिव्यक्तिहरू। काम लाग्ने भनेपछि यो च्याप्टरसँग सम्बन्धित नहुन पनि सक्छ है। यो 유용한 표현 चाहिँ जहिले पनि च्याप्टरसँग सम्बन्धित नहुन पनि सक्छ, तर चाहिने कुरा के, आवश्यक कुरा। यहाँनिर 유용한 표현 भनेको चाहिँ नेपालीमा के हो? काम लाग्ने अभिव्यक्ति भन्न खोजेको क्या, काम लाग्ने अभिव्यक्ति भन्न खोजेको। यो चाहिँ नि कोरियामा काम लाग्ने के, जति बेला पनि काम लाग्ने कुरा हो, तर यो च्याप्टरसँग सम्बन्धित नहुन पनि सक्छ। 여기 있습니다 भनेको के हो?
यहाँ छ।
यहाँ छ।
यहाँ छ।
있어요 भनेको छ।
के त, 여기 भनेको के?
여기 भनेको यहाँ, 있어요 भनेको छ।
여기 있습니다, यहाँ छ भनेर भन्यो, होइन? 여기 있습니다, यहाँ छ। अब यो 고객님이 신분증 좀 보여주세요. 고객 भनेको के? ग्राहक। 님 भनेको ज्यू, ग्राहकज्यू। कोरियामा के त, ग्राहकहरूलाई पनि ज्यू, जसलाई पनि ज्यू सम्मान गर्दा 님 भनेर जोड्ने गरिन्छ ल। 부모님, 부모 अनि 님, बुवा आमा, यहाँ 님 जोडियो कि जोडिएन? अनि त्यसपछि 사장, 사장님 भनेको के? 사장 भनेको?
사장님, मालिक।
사장 भनेको साहु, 님 भनेको साहु, के त, जी, साहुजी। यसरी बुवा आमा, साहुजी, यसरी रेस्पेक्टेड गर्दाखेरि जहिले पनि के हुन्छ, 님 님 जोडिन्छ। अब 선생님, 선생 भनेको टिचर, उसलाई 님 जोडेर के भयो? 선생님, होइन? यसरी चाहिँ नि जोडिन्छ रेस्पेक्ट गर्दा। ज्यू भनेको के? 님, 님 भन्ने खोजेको ज्यू, बुवा आमा ज्यू, अनि साहुज्यू, साहुजी, अनि के त सँगसँगै टिचरजी, टिचरज्यू, यसरी रेस्पेक्ट गरेको हो। ल हेर्नु त, 고객님 भनेको चाहिँ नि के त, पाहुना, पाहुनाजी, पाहुना अर्थात् ग्राहकलाई पनि, पाहुनालाई ग्राहक या पाहुना जे भने पनि हुन्छ। ग्राहकजी, 신분증 좀 보여주, 신분증 भनेको के?
परिचय पत्र।
परिचय पत्र।
परिचय कार्ड भन्दा पनि हुन्छ ल। परिचय कार्ड भने पनि भयो, पत्र, हाम्रो आइडी कार्ड हो ल। परिचय पत्र या ID card, ID card, ID card. 신분증 भनेको, 신분증 कृपया देखाइदिनुहोस् भन्यो भने हजुर यहाँ छ, 여기 있습니다, यहाँ छ। अब तपाईँलाई कोरियामा चाहिँ कस्तो छ भन्दा मान्छेहरूले केही सामानहरू माग्छ तपाईँलाई, होइन? या जस्तो तपाईँ ब्याङ्कमा जानुहुन्छ, तपाईँलाई के भन्यो यहाँनिर, सायद ब्याङ्कको कुरा हुनसक्छ, यहाँ तपाईँको आइडी देखाइदिनुहोस् भनेर भन्यो, होइन? यसरी केही कुरा कसैले माग्यो भने दिएर, यो यी हामी चाहिँ यो लिनुहोस् भनेर दिन्छौँ नि त, होइन? यो लिनुहोस् भनेर या यो लिनुहोस्, यी लिनुहोस् भनेर दिन्छौँ। अब यो यी लिनुहोस् भनेर भन्दा त 이게 받으세요 हुन्छ नि त, कोरियन भाषामा भन्नु पर्यो भने त 받다 भनेको पाउनु हो, अनि 받으세요 हुन्छ। तर त्यसरी नै 받으세요 यो कहिले पनि प्रयोग गरिँदैन है। 받다 भनेको पाउनु हो खासमा, होइन? अनि 받다बाट चाहिँ तपाईँलाई कसैले, ल साहुले चाहिँ खै तिम्रो कार्ड देऊ त भनेर भन्यो भने, कार्ड यी लिनुहोस् भनेर तपाईँले भन्न चाहनुभयो भने 여기 받으세요 यो चाहिँ युज हुँदैन, यसरी 받으세요को प्रयोग गर्नु हुँदैन। हजुर यहाँ छ, 네 여기 있습니다 भनेर भन्नुपर्छ। तपाईँ ब्याङ्कमा, के अरे हस्पिटलमा जानुहुन्छ, तपाईँको कार्ड माग्ला, तपाईँको 여권 माग्ला, होइन? 여권 भनेको पासपोर्ट, होइन? तपाईँको चाहिँ नि 사진 माग्ला, फोटो माग्ला, 여권 주세요, जे पनि माग्ला, 네 여기 있습니다 भनेर हजुर यहाँ छ भनेर यसरी दिने हो, होइन?
फोटो।
तपाईँले हातमा दिनुहुन्छ या त्यहाँ राखिदिनुहुन्छ टेबलमा, जसरी दिनुहोस्, तर 네 여기 있습니다 भन्नुपर्छ। 이거 받으세요 यस्तो भन्यो भने उनीहरूले बुझ्दैन, यो अर्थै हुँदैन त्यहाँनिर। त्यही भएर केही चिज तपाईँले कसैलाई दिँदा 네 हजुर 여기 있습니다, हजुर यहाँ छ भनेर चाहिँ भन्नुपर्छ है। बुझ्नुभयो नि?
बुझियो म्याम।
ओके। हजुर यो लिनुहोस्, यो लिनुहोस् भनेर नेपालीमा भनिन्छ, त्यसरी चाहिँ हुँदैन कोरियन भाषामा।
SNS를
여기 있습니다. 고객님, 신분증 좀 보여주세요.
네, 여기 있습니다.
네, 여기 있습니다. हजुर यहाँ छ। यसरी चाहिँ नि हामीले भन्नुपर्छ। ठ्याक्कै त्यही भएर कोरियनमा कहिलेकाहीँ नै नेपाली भाषालाई कोरियनमा ट्रान्सलेट गर्दा मिल्दैन क्या कहिलेकाहीँ। जस्तो हामीले चाहिँ यो हजुर लिनुहोस् भनेर दिन्छौँ नि त, उनीहरूले चाहिँ यसरी हजुर यहाँ छ भनेर यसरी दिने गर्छ। त्यही भएर यो हजुर 여기 있습니다। अब तपाईँलाई कहिलेकाहीँ लिसनिङमा आउन सक्छ नि त, होइन? प्रश्नले चाहिँ नि समथिङ डकुमेन्ट्स देखाइदिनुहोस् भनेर आउँछ, तल अप्सनहरूमा 네 여기 있습니다 अन्त अरू अरू पनि अप्सनहरू आउन सक्छ। त्यसरी चाहिँ नि त्यति बेला तपाईँले त्यो कुरा हेर्नुपर्छ है। ल, कतिको ढिलो छिटो कस्तो भइरहेछ हाम्रो पढाइ भन्नु त? ढिलो भइरहेछ कि छिटो भइरहेछ कि ठिक्कको भइरहेछ कि के भइरहेछ? अलिक छिटो जस्तो लागेको छ कि ढिलो जस्तो लागेको छ कि के जस्तो, अलिक चाँडो भएर नबुझे जस्तो भएको छ कि? सबैजनाले भन्नु त, ठिक छ?
ठिकै छ म्याम, मेरो लागि चाहिँ राम्रै छ।
अरूजनालाई? निर्जना, ढिलो या छिटो के भएको छ? ठिक छ?
निर्जना यहाँ त।
ओ, अघि अफ भइसकेको रहेछ निर्जना त। ल हेर्नु त, यो चाहिँ नि हामीले यति थोरै पढिरहेछ, कति पनि पढाएको छैन। यहाँ हेर्नु न, एक पेज मात्रै पढिरहेछ, यो त लाजै मर्दो है, एक पेज मात्रै पढिरहेछ। किनभने तपाईँहरू अलिकति बेसीकै भएकोले मैले धेरै ढिला गरिरहेको हो। अब च्याप्टर नै सक्नको लागि त एकदम खर्र पढेर चाँडै सकाइदिन सकिन्छ, तर फेरि बुझिँदैन के, अलिक बिस्तारै सबै बुझाएर लाने। एक पेज मात्रै पढिरहेछौँ हामीले एक दिनमा भनेपछि कति स्लो त। चाँडो पनि म गर्न सक्छु, तर गरिरहेको छैन, किनभने तपाईँहरूको त्यो लेभल हेरेर। ल हेर्नुहोस् है, अब यो 문화와 정보 भोलि गरौँ, आज यति गरौँ है, हुन्छ?
Okay ma'am.
오케이, 감사합니다. 내일 봐요. 여기 내일 우리 배달 앱라는 이거 문화와 정보에서 시작하도록 하겠습니다. भोलि हामी 배달 앱 भन्ने चाहिँ 문화와 정보बाट सुरु गर्नेछौँ। ओके?
네.
네, 감사합니다. 시간 잘 보내세요. 잘 주무세요, 다들. 네.